अनमोल केसी भन्ने बित्तिकै तपाईँको दिमागमा झट्ट के कुरा आउँछ? यो रिपोर्ट तपाईँले पुरा हेर्नुभन्दा अगाडि यसको प्रतिक्रिया कृपया कमेन्ट बक्समा दिनुहोला र प्रतिक्रिया दिएसँगै यो रिपोर्ट पुरा हेर्नुहोला। नायक अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा यस्तो नाम हो जसलाई आलोचना पनि गरिन्छ, प्रशंसा पनि गरिन्छ, उनको सुन्दरताको चर्चा पनि गरिन्छ, उनको लोयलिटीको चर्चा गरिन्छ, उनको बोल्ने शैलीको पनि चर्चा गरिन्छ, उनको अभिनयमा कमजोर रहेको भनेर आलोचना पनि गरिन्छ। अनमोल केसीको जिन्दगीमा थुप्रै खालका पाटाहरू छन्। एकातिर नायक भुवन केसीका छोरा, त्यो पनि उनको एउटा परिचय हो। त्यो सँगसँगै नायक अनमोल केसी जो पछिल्लो समयका सबैभन्दा महँगो पारिश्रमिक लिने हिरो हुन्, उनको त्यो पनि एउटा कथा छ। अर्कोतिर नायक अनमोल केसी जो निकै शालीन भद्र स्वभावका नायक हुन् भन्ने अर्को एउटा कथा छ। नायक अनमोल केसीका कथा नै कथा छन् जिन्दगीमा। छोटो 24-25 वर्षको उमेरमै जिन्दगीमा राम्रो सफलता हात पारेका र नेपालका निकै चर्चित ब्रान्डसँगको विज्ञापनमा एसोसिएट भएर विज्ञापनमा काम गरिरहेका यी ह्यान्डसम हिरो तपाईँले नायक अनमोल केसीलाई चिन्नुहुन्छ। नायक अनमोल केसीलाई चिन्नेहरूले कतिपयले उनलाई ड्रिम्सको हिरो भनेर चिन्छन्, कतिपयले उनलाई गाजलुको हिरो भनेर चिन्छन्, कतिपयले जेरीको हिरो भनेर चिन्छन्, कतिपयले होस्टेलकोबाट डेब्यू गरेको हिरो भनेर चिन्छन्, त कतिपयले उनलाई ए मेरो हजुर तिनको हिरो भनेर चिन्छन्, त कतिपयले उनलाई नायक भुवन केसीको छोरा भनेर चिन्छन्। अनमोल केसीलाई चिन्नेहरू पनि आफ्नै तरिकाले चिन्छन्। त्यस्तै अनमोल केसीलाई चिन्नेहरू कतिपयले अनमोल केसी चाहिँ विभिन्न खालको उपमा दिन्छन्। अनमोल केसी राम्रा छन्, ह्यान्डसम छन्, उनको फ्यान फलोइङ क्रेज राम्रो छ, एक प्रकारको त्यो खालको परिचय पनि छ। र अर्कोतिर अनमोल केसीको आलोचना गर्नेहरू पनि प्रशस्त मात्रामा छन् र अनमोल केसीको जिन्दगीमा कथा नै कथा छ। तपाईँले अनमोल केसीको बारेमा सोच्नुभएका यी कुराहरूमध्ये तपाईँ अनमोल केसीको बारेमा के कुरा बढी सोच्नुहुन्छ, कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। तर आज नायक अनमोल केसी आफै सोधिरहेका छन्, के तपाईँलाई मेरो कथा थाहा छ? के हो त नायक अनमोल केसीको कथा? नायक अनमोल केसी तपाईँले चिन्नुहुन्छ। अनमोल केसी भन्ने बित्तिकै नेपालको हिरो भनेर तपाईँ चिन्नुहुन्छ, कतिले नचिन्न पनि सक्नुहुन्छ। नेपालभर रहेका थुप्रै दर्शकहरूमाझ राम्रै छाप छोडेका यी हिरोले वर्षमा एउटा नभए दुई वर्षमा एउटा फिल्म खेल्छन्, अरू बेलामा रिजर्भ बसिदिन्छन्, बाहिर निस्किँदै निस्किँदैनन्। यो उमेरमा पनि उनी पार्टीमा जाँदैनन्, डिस्कोमा जाँदैनन्, मदिरापान गर्दैनन्, चुरोट सेवन गर्दैनन्, शुद्ध शाकाहारी हुन्, कृष्णको भक्त हुन्, कृष्णको मन्दिर गइरहन्छन्, पूजाआजा गरिरहन्छन्, घरमा बसेको बेला भागवत गीता पढ्छन्, महाभारत पढ्छन्, आफै गिटार बजाउँछन्, आफै गीत सुन्छन्, फिल्म हेर्छन्, नभए आफ्नो कुकुरसँग खेल्न बस्छन्। नायक अनमोल केसीका विशेषता नै विशेषता छन्। तर के साँच्चीकै अनमोल केसीले आज सोधिरहेका छन्, तपाईँ मेरो नाम थाहा छ तपाईँलाई, तपाईँ मलाई नामले जान्नुहुन्छ, तर तपाईँलाई के मेरो स्टोरी थाहा छ, मेरो कथा थाहा छ? अनमोल केसी आफै सोधिरहेका छन्। साँच्चीकै अनमोल केसीको कथा के होला? जिन्दगीमा उनको जीवनमा कति धेरै कुराहरू घटे होलान्, उनको पारिवारिक कुराहरू होलान्, उनको करियरको कुरा होला, उनलाई आलोचना गर्दाखेरि उनले सोच्ने धेरै कुराहरू होलान्। यी सबै कुराहरू उनको दिमागमा खेलिरहेको होला। फिल्म रिलिज भएपछि कहिले फ्लिट कहिले फ्लपका कुरा होलान्, फिल्म साइन नगरेपछि निर्माताले धारे हात लगाउने कुरा होलान्। अनमोल केसीको जिन्दगीमा कथा नै कथा छन्। तर पनि तपाईँलाई धेरै कम मात्र कथा थाहा हुन सक्छ जुन अनमोल केसीले सार्वजनिक रूपमा बताइरहेका छन्। तर उनले नबताएका, उनको मनमा गुम्सिएका, उनको जिन्दगी उथल पुथल बनाउने थुप्रै खालका कथाहरू तपाईँलाई थाहा नहुन पनि सक्छ, जुन आज अनमोल केसी सोधिरहेका छन्, के तपाईँलाई मेरो कथा थाहा छ? नायक अनमोल केसीले सामाजिक सञ्जालमा पछिल्लो समयमा ब्याक टु ब्याक फोटोहरू बढी पोस्ट गरेको देखिन्छ। अनमोल केसीको यसरी ब्याक टु ब्याक स्टोरी फोटोहरू आइरहेको हामीले थाहा पाएका थिएनौँ। तर जब साम्राज्ञी राज्यलक्ष्मी शाह र भुवन केसी बीच एक प्रकारको भन्नुपर्दा वाक युद्ध सुरु भयो, त्यसपछि अनमोल केसीले त्यसलाई महत्त्व दिएका छैनन् वा उनले सामाजिक रूपमा देखाएका छैनन्। तर त्यसको बदलामा उनले ब्याक टु ब्याक आफ्नो जिन्दगीका क्लिकहरू पोस्ट गरिरहेका छन्। कहिले उनी एकदम धेरै साइलेन्स भएर अरू कुरा सुन्नुपर्छ भनिरहेका छन्, कहिले उनी आफ्नो तस्बिरहरू क्लिक क्लिक भन्दै पोस्ट गरिरहेका छन्, कहिले एकदमै नम्र भएर बस र अरू कुरा सुन भनिरहेका छन्। सायद अनमोल केसीले केही कथा बताउन खोजिरहेका छन् जुन कथा उनको मनबाट निस्कन खोजिरहेको छ तर आवाज बनिरहेको छैन। हामीले बुझेको कुरा यही नै हो। तपाईँले पनि अनमोल केसीलाई चिन्नु भएको छ, नायकको रूपमा चिन्नु भएको छ, एउटा व्यक्तिको रूपमा चिन्नु भएको छ, भुवन केसीको छोरा भनेर चिन्नु भएको छ, तर नायक अनमोल केसीको जिन्दगीको कथा तपाईँलाई थाहा नहुन सक्छ। साँच्चीकै तपाईँ अनमोल केसीलाई कसरी चिन्नुहुन्छ र उनको कथा के होला जुन आज उनी सोधिरहेका छन्? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला। तपाईँले अनमोल केसीलाई कसरी बुझ्नु भएको छ, उनको कथालाई कसरी तपाईँले बुझिरहनु भएको छ, कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। उत्कृष्ट प्रतिक्रियालाई हामी हिट नेपालको अर्को रिपोर्टमा समेट्नेछौँ। अर्को रिपोर्टमा एउटा रिपोर्ट प्रस्तुत गरेर यहाँ प्रेजेन्ट गर्नेछौँ कि अनमोल केसीको कथा के होला जुन उनी बताउन खोजिरहेका छन्। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।